Everyone, welcome back to my YouTube channel. It's me Beauty from Butwal. र आज चाहिँ मैले फेरि अर्को नयाँ भिडियो लिएर आइसकेको छु। सो तपाईँ सबैजनाले हेरेर साथ दिनुहोला, माया गरिदिनु होला भन्न चाहन्छु। र आज चाहिँ म प्र्याङ्क कल गर्न गइरहेको छु। कतिको बिलिभ गर्छन् कि गर्दैनन्, सो त्यो चाहिँ हेर्न बाँकी नै रहेको छ। So let's get started guys. मेरो साथीहरू छ होइन, यसमा चाहिँ उनीहरूसँग चाहिँ मेरो नम्बर छैन कि, जुन चाहिँ मैले अरू बेलामा सधैँ मसँग दुईवटा सिम छ नि त, अनि उनीहरूसँग चाहिँ मेरो नम्बर छैन। एउटा नम्बर मैले चाहिँ अर्को नम्बरबाट फोन गरिरहन्छु उनीहरूलाई। सो सबभन्दा सुरुमा चाहिँ मेरो साथी छ कल्पना श्रेष्ठ, अनि उसको चाहिँ अनलाइन बिजनेस जस्तो कपडाहरूको ड्रेस छ कि। सो म उसलाई चाहिँ के भन्छु भन्दाखेरि, हेलो म्याम, हजुरकोमा कपडाहरू साडीहरू कसरी छ, अनि त्यसपछि डेलिभर हुन्छ कि नै होलसेलको लागि भनेर कल गर्छु। हेरौँ के गर्छ ल, मेरो आवाज चिन्छ कि चिन्दैन गाइस। सो यो चाहिँ मेरो ल है गाइस, के भन्छ हेरौँ है। फोन लाग्यो, फोन लाग्यो। फोनै उठेन नि झ्याउ हुन्छ फेरि, नयाँ नम्बर उठाउँछ कि उठाउन्न भन्ने कुरा हो। फोन चाहिँ गइरहेको गाइस है। प्र्याङ्क कल भनेर लास्टमा कसैले पनि फोन उठाएन। ला फोन उठाएन है गाइस, एकचोटि फोन गरेँ अझै उठाएन। सो अझै एकचोटि कल गरौँ ल, सायद नयाँ नम्बर भनेर नि फोन नउठाएको हुनसक्छ, हेरौँ है। I'm so excited के उठाउन त पर्ने हो होइन, कलै उठाउँदैन त गाइस। फोन उठाउँदैन त्यस्तै लाग्यो मलाई, सायद ऊ नयाँ नम्बर हो नि त, नयाँ नम्बर भएर उसले चाहिँ फोन उठाएको छैन। सो एकजना मेरो स्टुडेन्ट छ जोसेफ, जसले चाहिँ अहिले भर्खर नै आफ्नो सप खोलेको छन् कि यस्तो कपडाको, अनि उसलाई फोन गरेर म उसलाई पनि त्यही भन्छु होइन, म तपाईँको कहाँनिर छ पसल, अनि मलाई कपडाहरू चाहिएको थियो, कसरी छ, लेडिजको कपडाहरू छ कि छैन, तपाईँले अनलाइन डेलिभर गरिदिनुहुन्छ कि नै भनेर सोध्छु ल, के भन्दो रहेछ। लास्टमा कसैले पनि फोन उठाएन भने के गर्नु हो। जोसेफलाई फोन गरिरह है। मेरो आवाज फेरि चिनिहाल्छ जस्तो लाग्छ कि मलाई मेरो साथीहरूले। कसैले फोन उठाउँदैन त, ब्याड लकै छ क्या आज मेरो, कसैले पनि फोन उठाउँदैन त। खै फोनै उठाउँदैन नि त, खै फोन उठ्ला जस्तो चाहिँ मलाई लागेन ल। त्यही पनि अझै एकचोटि ट्राई मारौँ, हेरौँ के हुन्छ, फोन उठ्छ कि।
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर अहिले उपलब्ध
उपलब्ध हुन सकेन। क्या हो रहा है मेरे साथ, मेरे को समझ भी नहीं आ रहा है भनेर फोन आएको यो कसको नम्बर हो, मै कन्फ्युज भयो।
हेलो।
हेलो हजुर नमस्ते।
नमस्ते, को बोल्नुभयो?
हजुर जोसेफजी हो?
हजुर हजुर।
तपाईँको पसलको लोकेसन कहाँनिर छ?
हाम्रो पसलको लोकेसन चाहिँ नि ठ्याक्कै कहाँनिर छ भन्दा
हजुर।
त्यो सुपर डेन्टलको फर्स्ट गल्ली छ नि, एफएम टोलदेखि सुपर डेन्टलको फर्स्ट गल्ली छ नि।
मेरो आवाज चिनै मेरो आवाज चिनै हुन्छ। हजुर।
एफएम टोलदेखि एफएम टोलको अपोजिटमा सुपर डेन्टल छ।
हजुर।
अनि त्यसको साइडमा चाहिँ नि एउटा गल्ली छ क्या, त्यसैको साइडमा गल्ली छ अन्नपूर्ण पथ भनेर। हो, त्यो गल्लीबाट भित्र छिर्नुभयो भने तपाईँलाई नजिक पर्छ।
ए अनि तपाईँहरूले होलसेललाई पनि सामान बिक्री गर्नुहुन्छ गर्नुहुन्न?
हजुर?
सामान होलसेललाई बिक्री गर्नुहुन्छ कि गर्नुहुन्न?
हामीले होलसेललाई होलसेललाई त अहिले त्यसरी बेचेको छैनौँ, तर बेच्न चाहिँ बेच्छौँ।
हजुर। ए, लेडिजहरूको कपडा के के छ नि अहिले?
लेडिजहरूको कपडा। तपाईँ ब्युटी म्याम बोलेको हो?
होइन होइन।
ए, त्यसो भए त्यो उयसमा के भन्छ अहिले तपाईँको पसल, ए हाम्रो पसलमा लेडिजहरूको आइटमहरू स्कर्ट छ, वाइट जिन्स छ, अहिले लिएर एभाइलेबल कुराहरू चाहिँ नि टपहरू छ।
कसरी छ नि?
हजुर?
कसरी छ नि?
हजुर?
कसरी छ नि कपडाको प्राइस?
आउनुभयो भने मिलाएर दिउँला नि। म अहिले फेरि बुटोल सामान लिनै हिँडेको छु कामले।
हजुर।
म अब एकैछिन अहिले साँझतिर आउँछु होला, मेबी 5 बजेतिर।
हजुरको अहिले सप चाहिँ बन्द छ?
होइन, सप त ओपनै छ, सप चाहिँ नि ओपन छ। त्यहाँ मेरो स्टाफहरू छन्, भाइहरू छन्।
हजुर।
त्यहाँ यसो हेर्नु न।
ए हुन्छ हुन्छ, मलाई चाहिँ अलि धेरै नै चाहिएको थियो कपडा। फोन कट भयो गाइस। उफ, जोसेफले चिन्न चाहिँ हल्का चिनेकै छन् होइन, उसले मलाई ब्युटी म्याम होइन भनेर कुरा गर्दैछन्, तर म अझै एकचोटि कल गर्छु फेरि। सो हेरौँ है। अघि चाहिँ मैले जुन नम्बरमा कल गरेको थिएँ त्यो नम्बर चाहिँ रिसिभ नभएर उतैबाट कल आएको थियो नि त, अर्को नम्बरबाट, जुन चाहिँ मलाई पनि थाहा थिएन है गाइस, न त मै उल्लु हुन्थेँ। अनि यो चाहिँ अर्को नम्बर रहेछ उसको, त्यही नम्बरबाट बोलेको थिएँ। म फेरि कल ब्याक गर्छु, कल कट गर्नुभयो भनेर। कति गाह्रो हो कि यो प्र्याङ्क गर्न पनि। सायद बिजी छन् होला। हजुर।
हजुर, भन्नु।
म चाहिँ यसरी मुख छोपेर बोल्दैछु। हजुर, हजुरको फोन कट भयो कि? फोन कट भयो।
ए, फोन कट भएको? ए, सरी सरी, माफ गर्नु।
हजुर। अनि मलाई चाहिँ अलि धेरै नै सामान चाहिएको थियो।
ए, आउनुहोस् न, होलसेल रेटमै दिउँला नि तपाईँलाई।
डिस्काउन्ट के छ नि?
डिस्काउन्टहरू अर्को नम्बर हो क्या?
हजुर?
हजुरको नाम के पर्यो?
मेरो नाम सम्झना।
हजुर।
सम्झना।
हजुर?
सम्झना, सम्झना।
अञ्जना आया।
हजुर, मैले सम्झना भनेको छु, उसले अञ्जना भनेर।
ए अञ्जना, ल ल, आउनुहोस् न, अहिले 5 बजीतिर ट्याक्क आउनुहोस्, हाम्रो सप ओपनै हुन्छ। त्यति बेला चाहिँ म आफै सामान लिएर आउँछु, त्यति बेला चाहिँ नि हेर्नु होला नि।
ओके, हस् हस्। एउटा दुईवटा कपडा फ्रीमा पाउँदैन?
हजुर?
एउटा दुईवटा कपडा फ्रीमा पाउँदैन?
पाउँछ पाउँछ।
चिन्नु भएन मलाई?
हजुर? चिनिनँ नि तपाईँलाई त।
मलाई चिन्नु भएन?
नाइ, चिनिनँ नि म तपाईँलाई।
जोसेफ होइन?
हजुर हजुर, मेरो नाम जोसेफै हो।
मेरो नाम ब्युटी हो।
हेलो, को बोल्नुभएको हो?
हजुर, म ब्युटी हो। जोसेफलाई दिनुहोस् त।
हजुर?
जोसेफलाई फोन दिनुहोस् त।
हजुर, को हो?
जोसेफलाई फोन दिनुहोस् न प्लिज।
हजुर, को हो पहिला भन्नु न।
हजुर, को बोल्नुभयो?
म जोसेफको गर्लफ्रेन्ड बोलेको।
जोसेफको गर्लफ्रेन्ड?
हजुर।
ला, रिभिल पो भयो त गर्लफ्रेन्ड भनेर। म ब्युटी मिस हो, जोसेफलाई फोन दिनु त।
ब्युटी मिस हो? ए हुन्छ, म चाहिँ को केटी मस्के हौ भनेर कि, त्यही भएर।
जोसेफ।
हजुर।
प्र्याङ्क कल गरेको के मैले तिमीलाई।
ए, त्यही त, म त अहिले सपमा थिएन, त्यही त म त होलसेल कहाँदेखि मेरो दोकानको त्योहरू बिक्री भएन, त्यही भएर।
Okay okay, thank you so much, bye bye.
ए ल ल, हस् हस् हस्।
उफ, ऊ चाहिँ धन्न मै फस्न लागिसकेको थिएँ कि बिचरा ऊ चाहिँ सामान लिन आएको छ नि त, अलिकति प्रेसर पनि हुन्छ, अनि त्यसले गर्दाखेरि त्यही हो, बुझिदिनु गाइस है। अब चाहिँ जोसेफ एकजना चाहिँ प्र्याङ्क भइसकेको छन्, मेरो स्टुडेन्ट जोसेफ चाहिँ। अब चाहिँ म गर्न चाहन्छु कल सुमित भाइलाई।
किन भन्दाखेरि सुमित भाइ चाहिँ अहिले म्युजिकमा काठमाडौँ छन् उनी चाहिँ, अनि काठमाडौँ बसेर चाहिँ ऊ सिकिरहेको छन् कि, अनि ऊ तबला बजाउँछन्, किबोर्ड बजाउँछन्। सो म उसलाई चाहिँ के भन्छु भन्दाखेरि हजुरलाई चाहिँ एउटा प्रोग्रामको लागि बोलाएको थियो, कति लिनुहुन्छ पैसा भनेर कल गर्छु ल, के भन्छन्। आज उल्लु बनाउँछु सबले। मैले चाहिँ यो
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर अहिले उपलब्ध।
फोन नम्बर लागेन है, किन भन्दाखेरि सायद क्लासमा भएर होला फोन नलागेको। अब मेरो आफ्नै बहिनीलाई कल गर्न त भएन, सानो भाइलाई कल गर्छु, मेरो कान्छो भाइलाई ल, के भन्दो रहेछ। मेरो भाइलाई फोन गर्छु ल।
हेलो।
हेलो।
हेलो, हजुर नमस्ते, कहाँ को होला?
हजुर विवेकजी नमस्ते।
हजुर हजुर, भन्नुहोस् न।
तपाईँको पसल छ है?
हजुर?
तपाईँको पसल छ है?
हजुर, कहाँदेखि को बोल्नुभयो?
म पाल्पाबाट।
पाल्पाबाट। के कामको लागि होला भन्नुहोस् न।
त्यो ट्र्याक्टर बिग्रेको थियो, ट्र्याक्टर बनाउन।
ए हजुर हजुर, भन्नुहोस् न।
कहाँ छ हजुरको पसल?
हाम्रो पसल ट्राफिक चोक हो, अहिले सरेर पछि आएको छ।
कहाँ भन्नुभयो?
हाम्रो अहिले तपाईँको चान्दरीतिर छ। के चाहियो हजुरलाई भन्नुहोस् त?
त्यो मेरो ट्र्याक्टरै बिग्रेको छ क्या, त्यही भएर।
ए, बनाउनु पर्ने हो?
हजुर।
ए, कुन ठाउँदेखि पाल्पा?
पाल्पा पाल्पा छ र।
छ र?
हजुर।
त्यही त तपाईँको अहिले छरातिर आउन त अलि सकिन्न, तपाईँको ट्र्याक्टरबाट प्याक गरेर बुटवल पठाइदिनु, बनाएर पठाइदिउँला है त।
म पनि घर एक्लै छु, फेरि कसरी पठाउनु?
अब छिटो अब हजुरले यसो हेर्नु न, अब कोही हुनुहुन्छ अङ्कलहरू बुवाहरू कोही हुनुहुन्छ भने यसो पठाउनु न हजुरले।
चार्ज कसरी छ अनि कहिलेसम्म बन्छ?
अब के भएको छ त्यो हेर्नुपर्छ पहिला, ट्र्याक्टरमा इस्युहरू के आएको होइन।
हजुर।
पहिला चलिरहेको थियो कि नै के छ ट्र्याक्टर?
चलिरहेको थियो।
अनि एक्कासी कसो के कहिलेदेखि बन्द भयो ट्र्याक्टर?
आजै बन्द भएको।
आजै बन्द भएको?
हजुर।
ठिक छ, त्यो एकचोटि हेर्नुपर्छ के कसो तपाईँको, अब पुरै इन्जिन गएको कि हाफ इन्जिन गएको हेर्नुपर्छ।
हजुर।
त्यही हो, म फेरि तपाईँ बुटवल छैन, म त्यही भएर त तपाईँको त्यहाँ चाहिँ अरू दाइहरू हुनुहुन्छ, अरू दाइहरूले भनिदिनुहुन्छ है त।
ए ल, हस् हस् हस्।
ल।
सानो भाइ, भाइले चिनेकै छैन हौ मलाई। मैले कल गरिरहेको छु, भाइले चिनेकै छैन। अब के भन्नु मैले फेरि म हो भनेर हुन त भएन। भाइ प्र्याङ्क भयो गाइस, उसलाई चाहिँ म हो भनेर चाहिँ भन्दिनँ, किन भन्दाखेरि त्यही नै सोचिराखौँ न प्र्याङ्क कल हो भनेर। जब उसले भिडियो हेर्छ अनि उसले आफै थाहा पाउँछ। फोन आयो गाइस, फोन आयो भाइकै फोन आयो, के भन्नु म हो भनौँ।
हजुर, के भन्दै हुनुहुन्थ्यो हजुरले?
केही भनेको होइन।
ए, त्यो ट्र्याक्टर पठाइदिनु न हजुरले, म एउटा नम्बर सेन्ड गरिदिन्छु, त्यहाँ पठाइदिनु अनि बनाएर पठाइदिउँला है त।
ए हुन्छ हुन्छ, हस् हस्।
हजुरको नाम?
मेरो नाम सम्झना।
सम्झना, ए हस्।
हस्, मेरो नाम सम्झना चाहिँ म उसलाई भन्दिनँ, भाइलाई चाहिँ फोन गरेर मेरो नम्बर हो अथवा मैले कल गरेको थिएँ भनेर चाहिँ भन्दिनँ, किन भन्दाखेरि उसले भिडियो हेरेरै थाहा पाउँछ अनि उसले आफै कमेन्ट पनि गर्छ होला सायद। अब चाहिँ कसलाई फोन गरौँ त? जानु भइसक्यो। कल्पनाले चाहिँ फोन रिसिभ गरेन, सायद कल्पना बिजी भएर होला। अब पापालाई फोन गर्ने कुरा त भएन, पापाले नै उल्लु बनाइदिनुहुन्छ मलाई फेरि होइन। सो हेरौँ है त गाइस। अब मेरो स्टुडेन्ट छ राधिका, ऊ चाहिँ काठमाडौँमै छ अनि उसले चाहिँ एमबिबिएस अहिले पढ्दैछ। सो उसैलाई कल गर्छु ल, उसले के भन्छ। रमाइलो लागिरहेको गाइस। मैले मेरो आफ्नै भाइलाई कल गरेको छु, तर भाइले पत्ताकै छैन कि मेरो साउन्ड भनेर। राधिकाको चाहिँ फोन ट्राई हुन सकेन। सो मेरो एउटा मेकअप आर्टिस्ट साथी थियो कि, ऊ चाहिँ अहिले उसको फोनै मसँग रहेनछ। उसलाई झन् अझ मैले भन्थेँ कि मेरो ब्राइडल मेकअपहरू छ, तपाईँ आउनुहुन्छ कि भनेर कल गर्छु भनेर सोचेको थिएँ, तर उसले चाहिँ उसको नम्बर मसँग भएन गाइज। त्यसले गर्दाखेरि बहिनीलाई कुरा गर्ने बहिनीलाई चाहिँ कल गर्न भ्याउँदिनँ म चाहिँ, बहिनी अहिले स्कुलमा छ। अनि अब चाहिँ मैले भाइलाई फोन गरेँ, मेरो स्टुडेन्टलाई फोन गरेँ, सुमित भाइलाई फोन गर्छु भनेको, सुमित भाइको चाहिँ नम्बर व्यस्त छ, क्लासमा हो कि, उसको चाहिँ फोन लाग्दैन गाइस। राधिका पनि सायद क्लासमै छ होला, त्यसले गर्दा। सो म चाहिँ अब बिन्दुलाई कल गर्न जाँदैछु। बिन्दु चाहिँ गिटार बजाउँछ अनि ऊ चाहिँ एकदम राम्रो गिटारिस्ट हो। अनि उसलाई कल गरेर भन्छु कि तपाईँ हाम्रो प्रोग्राममा आउनुहुन्छ भनेर कल गर्छु गाइस, के भन्छ है। सरी ल सबैजनालाई, फोन उठ्छ कि उठ्दैन भन्ने कुरा हो। यति बेला फेरि सबैजना बिजी हुन्छ नि त। फोन उठ्यो उठ्यो गाइस।
हेलो।
हेलो।
हजुर।
हजुर बिन्दुजी नमस्ते।
हजुर नमस्ते।
कता हुनुहुन्छ? सन्चै हुनुहुन्छ?
हजुर एकैछिन, कसलाई खोज्नु भएको म्याम?
मैले बिन्दुलाई नै खोजेको।
ब्युटी दिदी?
होइन होइन, म ब्युटी होइन।
हजुर भन्नु न।
तपाईँले गिटार बजाउनुहुन्छ है?
हजुर।
हाम्रो एउटा प्रोग्राम थियो, त्यो प्रोग्राममा बजाउन आउनुहुन्छ कि भनेर।
को बोल्नु भयो र म्याम हजुर?
मैले चाहिँ तपाईँहरूलाई चिनेको हो, तपाईँ एकदम राम्रो गिटार बजाउनुहुन्छ, तपाईँको भिडियो पनि हेरेको मैले।
नम्बर चाहिँ कहाँदेखि पाउनुभयो र?
नम्बर चाहिँ मैले यता बुटवलको म्युजिक सपबाट पाएको थिएँ।
कहाँ उसको अब ब्युटी दिदी हो यार हजुर।
होइन हजुर।
फेरि नचिन्ने झैँ गर्नुहुन्छ हजुरलाई।
बिन्दु चिन्यौ? आयो।
चिन्दैन नि म हजुरको आवाज नि अब।
प्र्याङ्क कल गर्छु भनेर तिमीलाई कल गरेको, तिमीले चिनिहाल्यौ यार। के गर्दैछौ?
मैले सुरुमै डाउट लागेको थियो अनि भर्खर बोल्दै गएपछि बुझ्छु भनेर बुझिहालेँ।
के गर्दैछौ? खाजा खायौ?
भर्खरै आएर खाना खाएको छैन, अब खाने अब।
ए ल, म भिडियो सुट गर्दै थिएँ अनि त्यही भएर प्र्याङ्क कल गर्छु भनेर नि, तर म फेल भएँ। दुईजनालाई उल्लु गराइसकेको थिएँ, तिमीलाई गराउन सकिनँ यार।
Not easy to make me fool.
Okay bye bye बिन्दु, पछि कल गर्छु ल।
हस् दिदी, हस्।
ल बाई। बिन्दुले चाहिँ थाहा पाइसक्यो गाइस, किन भन्दा मेरो साउन्ड भोइस चाहिँ थाहा पाइहाल्छ कि अब म बोल्दाखेरि चाहिँ। तर म चाहिँ अघि भाइलाई र जोसेफलाई चाहिँ यस्तो गरी गरी बोलेको थिएँ नि त, त्यसले गर्दाखेरि उनीहरूले थाहा पाउन चाहिँ सकेन। सो गाइज, यो थियो आजको प्र्याङ्क भिडियो। मेरो साथीहरूले मेरो प्र्याङ्क चाहिँ बिलिभ गर्छ जस्तो चाहिँ मलाई लागेको थिएन, तर पनि उनीहरूको रियाक्सन हेरेर चाहिँ म एकदमै रमाइलो लाग्यो। उनीहरूको रियाक्सन चाहिँ एकदम फन्नी थियो। सो यदि तपाईँहरूलाई यो भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला भन्न चाहन्छु। र यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्न चाहन्छु। र thank you so much guys, thank you for watching, bye bye, see you in my next video, take care.